ल सुमनाजी, तपाईँले पनि हलोमा हालिदिनुहोस् है। ल हस् हजुर, ल सुमनाजी।
र हामी राष्ट्रिय पार्टीमा पनि भोट माग्न जाँदैछौँ, उहाँहरूले पनि भोट दिनुहुन्छ भन्ने आशा गर्दछु।
हस् ओके है त। अनि मिलनजीहरू कहाँ छन् त? हो ल हस्, हलोमा भोट हालिदिनुहोस् है। भ्रष्टाचारको विरुद्धमा धर्म संस्कार संस्कृति यदि जोगाउनु छ, भ्रष्टाचारको विरुद्धमा हिजो सडकमा जे छ संसदमा त्यही चाहिन्छ भने हलोमा भोट हाल्ने, भ्रष्टाचारीले देश खाए खान्छन् भने अरूलाई भोट हाल्ने। हस् ल, जय राष्ट्रवाद। ताली पड्काउँदा खै माथिबाट खै ताली हो। ल, यो देश र इलामको पहिचान भनेको त राजाले चिया रोप्दै बनाएको ठाउँ होइन यो। त्यो भएर हामी यो मुद्दामा कटिबद्ध छौँ दाइ। अब हजुरहरूको इच्छा होइन, अब हामीले हिन्दू बुद्ध किराँत चाहियो भनेको छौँ। अहिले यहाँ मात्र होइन, संसदमा पनि उठाएको छौँ, हाम्रो पार्टीको मेनिफेस्टो पनि छ होइन। अब यही हो। अब जनजातिका दाजुभाइले कुरा गर्ने हो भने हामीसँग कुरा नगरे नि हुन्छ। जनजाति जनजाति भन्छ सबै, हामीले कमसेकम जनजातिको सल्लाह त अध्यक्ष त बनाएको छौँ यार, बनाएर देखाइदेऊ भन न, भोलिपल्ट म तिनीहरूलाई भोट हाल्छु भने। मैले तपाईँलाई आज यहाँ भने होइन, संसदमै भनेको छु यो कुरा। बनाइदेऊ न एक फेरि, ल यिनीहरूलाई हटाएर एउटा जनजातिको अध्यक्ष बनाऊ, ल भोलिपल्ट दिन म भोट हाल्छु भने। सत्य कुराको पक्षमा अब होइन, पहिचानकै कुरा गर्नुहुन्छ हामी त भनेपछि असली पहिचानवादीलाई भोट हाल्नुहोस्, तर भोट खेर नहाल्नुहोस् है दाइहरूले। ल मेरो यति हो दाइ, केही फरक पर्दैन दाइ, इच्छा आफ्नो इच्छा गर्ने हो है।
ल एउटा फोटो खिचौँ सर।
हस् हस्, आफ्नो असली कुरा गर्ने नि होइन।
होइन हुन्छ हुन्छ, होइन होइन, हजुरको भाषणमा थाहा छ सर।
ल नमस्ते है,
सर त्यो तपाईँको एकदम बिचमा
नमस्ते हजुर, हेलो। ल शुभ नाम के पर्यो हजुर?
ल म उठाइदिन्छु, बस्नु।
कहाँ यहीँ हो घर? सत्य बोल्ने, सत्यको बाटोमा आउनुहोस्। नमस्कार है दाइ, नमस्कार, के छ, आराम हुनुहुन्छ? आमै नमस्कार है, नमस्ते। ल अब अहिले साल अनिकाल भने जस्तो अब हेरिदिनु होला हजुर है।
उहाँ चाहिँ हाम्रो लेखा अधिकृत पहिला हाम्रो इलाम नगरपालिका।
ल हुन्छ, ल दुईजना दिदीबहिनी आएछ, झ्याप्पै भेट हुने भयो। ल नमस्कार है, भोट फर हलो।
मानिसहरू हुन्छ इन्द्र साई है।
ल हिँड्छ गर्नुहुन्न? ओहो ल भोट हलोमा हालिदिनु है। ल अब केही भनेनौँ, आफै बुझ्नु होला है। चुनाव आयो, भोट माग्न आउनुपर्ने हाम्रो कर्तव्य हो है।
हो नि, हो नि।
अब त्यो भावनाले तपाईँलाई मैले अहिले के भने है,
ल अग्रिम शुभकामना दाइलाई।
ल हुन्छ भाइ,
अब झुटो कुरा गरेर भोट माग्नु छैन दाइ है, सत्य कुरा बोल्ने हो। तपाईँको इच्छा लाग्छ भोट दिने हो, इच्छा लाग्दैन जबरजस्ती केही छैन। झुटो कुरा नबोल्ने हजुर। अहिले तपाईँलाई देख्यो भने हामी त पहिचानवादी हो भन्ने, हामी त पहिचानवादी जमानादेखि छौँ।
हजुर,
बुद्ध हिन्दू किराँतसहितको देश चाहियो भन्ने यहाँभन्दा ठुलो पहिचानवादी को छ हो यो देशमा? अब जनजातिको कुरा गर्ने भने दाजुभाइले हाम्रो पार्टीको अध्यक्ष जनजाति छ, लु अरू पार्टीको बनाएर देखाऊ भन ल, भोलि दिन तिनलाई भोट हाल्छौँ। ल सिधा कुरा देखाउने यार, अनि कुरा गरेर हुन्छ।
कुरा सही गर्नुभयो।
त्यही कुराका लागि हिँडेका छौँ हजुर, बरु झुटो बोलेर भोट नलिने, तपाईँले आफै इच्छा गर्नु होला, मैले भन्न पर्दैन तपाईँ जस्तो मान्छेलाई है।
तल हाम्रो गाउँले नै हुनुहुन्छ उहाँ।
ल नमस्कार। अब यसपटक झुटो कुरा गरेर भोट नमाग्ने। पहिला के भने साथीहरूले, विदेशबाट सबै मान्छे नेपाल ल्याउँछु भने कि भनेनन् सिधै।
घन्टीवालाहरू
अब अहिले के भन्छन्, तिमीहरू आफ्नो पैसा आफै हाल आफै आऊ भन्छन्। हामीले बोली परिवर्तन नगर्ने हजुर, किनभने बरु तपाईँले भोट नदिनुहोस् केही फरक पर्दैन, यहाँ आएर भोट माग्दाखेरि झुटो कुरा नबोल्ने, किनकि भोलि यही बाटो हिँड्नुपर्छ नि हजुर। त्यो भए हुनाले सत्य कुरामा लाग्नुहोस्। तपाईँ जस्ता गरिब जनताको को छन् ल भन्नुहोस्।
ल
जिउँदो हो एउटा मात्रै म देख्छु।
लक्ष्मी गुरुङमा पनि त्यो सबै गुण छ।
ल अब दाजुहरूले
तपाईँको मैले प्रत्यक्षदर्शी म पनि हो।
अब तपाईँहरूले उयो गरिदिनु पर्यो, भोट हालिदिनु पर्यो।
तपाईँको 26-27 गतेको जुन थियो आन्दोलन, स्वयं म त्यहाँ छु,
हस् ल अब दाजुहरूले के गरिदिनु पर्यो भने है, दाजुहरूले सबैले के गरिदिनु पर्यो भने सत्यको बाटोमा गइदिनुहोस् है।
म स्वयं छु र मैले देखेँ अलि निर्ममै भएको थियो क्या त्यो।
ल यसपटक अब मैले तपाईँ जस्तो मान्छेलाई भन्न पर्दैन, आफैले बुझ्ने कुरा हो, हजुरले बुझिदिनु होला हजुर।
गाउँले हजुर।
हामी
मधेसको नि सर, मधेसमा त तपाईँको त्यो काठहरू रहेको छ नि, त्यो काठहरू सबै रहेको देख्दाखेरि कुहिरहेको छ हेर्नुहोस्। अब विदेशबाट आउँछ काठ, दुःख लाग्दो कुरा त त्यो छ नि त।
अनि त्यही भएर अहिले संसद हामीलाई अहिले 30 सिट जिताइदिए भए यो वन ए नै चेन्ज गरिदिन्थ्यो।
त्यो सबै
अब दिँदैन, आयो भनेपछि गर्छ अनि ठिक्क हुन्छ भन्छु कहिलेकाहीँ त।
हजुर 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 हजुर
अब यो चाहिँ नगर्नुहोस् है हजुर है। हस् ल सिधै लाग्छ, भोट हलोमा हालिदिनुहोस्, अरू कोही कुरा छैन है।
हुन्छ भाइ, अघाउँदैछु म सबैतिर।
संस्कार बचाउनु पर्यो नि त है।
अब कान्छो भाइलाई दिनुपर्छ होला हौ।
ल
कान्छा भाइ
भन्ने लाइनमा छु है। यसपटकको भोट चाहिँ खेर नफालिदिनु होला। ल है हजुर।
होइन, अहिले धेरै प्रगति छ।
यसपटक यो संस्कारका लागि बचाइदिनु है हजुर है।
ल होइन, ठिक छ, ठिक छ, एकदम सम्मानजनक भोट। तपाईँहरूले अब विजयी हुनुहुन्छ भनेर त हामी ठुक्क गर्न सक्दैनौँ। सम्मानजनक भोट उपस्थिति छ, त्यही काफी छ।
हस्, होइन हामीलाई त के चाहिएको छ भने, ल नमस्कार है हजुर, म ज्ञानेन्द्र शाही है।
लु
हस् ल, अब मैले केही भन्नु परेन, हजुरहरूले यसपटक बचाइदिनुहोस्, बस त्यति हो है।
बचाउनु पर्ने चिज बचाइदिनु।
बचाइदिनु पर्ने चिज बचाइदिनु, हार जित आफ्नो ठाउँमा छ है। किनभने होइन हामीलाई संसदमादेखि हरेक ठाउँमा अत्याचारै छ कि।
बुवा उता तल बारतिर।
अब यहाँ हामी पहिचानको देश भनेर मागिराखेका छौँ, तर यो देशको हिन्दू बुद्ध किराँत हौँ भन्नु पनि अपराध भयो क्या यहाँ त। यो बचाइदिनुहोस्, बस त्यति हो है।
हुन्छ।
है मैले फेरि कुरा गरिनँ, दाजुहरूले आफै बुझ्नुहोस् है, दाजुभाइले हलोमा है, किनभने यसपटक चाहिँ डबल अन्तर गरिदिनुहोस् है।
हलोमा होइन त?
ल लाग्यौँ हजुर, तपाईँले पनि हलोमा हालिदिनुहोस् है। ल हस् हजुर, ल सुमनाजी
शुभकामना है।
नमस्कार है, नमस्कार। हलोमा भोट हालिदिनु होला हजुर, म ज्ञानेन्द्र शाही हजुर है। हो है है, त्यही गरिदिनु होला, अरू केही छैन। अब तपाईँले आफै बुझ्नु होला हजुर है।
परिवर्तन गर्नुपर्छ योचोटि है।
अरू केही नभए पनि एकपटक राष्ट्रवादको लागि काम गरिदिनु होला हजुर है। अब त हामी त सिधा तपाईँले झुटो बोल्नु छैन, राजा चाहिन्छ भनेरै आएका छौँ हजुर। राजा नभइदिए भए आज इलाममा चिया पनि हुँदैन थियो। हामीलाई नै देऊ भन्दैनौँ दाइ, तपाईँलाई इच्छा जेमा लाग्छ त्यसमा दिने, तर विवेक प्रयोग गरेर दिदिने है। त्यति गरिदिनु भयो भने हामी खुसी हुन्छौँ दाइ। तपाईँका छिमेकी पनि हुन्। हाम्रो अहिलेको भोट भनेको झुटो कुरा नबोल्ने, मैले त हिजो भाषणमा पनि भनिसकेँ है, किनभने बरु चुनावमा हार्ने केही फरक पर्दैन, झुटो कुरा नबोल्ने।
तपाईँ नै चिनिसकेको छ त्यसकारण।
अहिले तपाईँलाई देख्ने बित्तिकै हामी त हजुर हिन्दूवादी हौँ भन्ने, यसो किराँतीहरू देख्ने बित्तिकै हामी पहिचानवादी हो भन्ने, हामी त्यो गर्दैनौँ। हामी बुद्ध, हिन्दू र किराँत सहितको राष्ट्र चाहन्छौँ, हुन्छ है।
होइन, हामी
अब दिदीहरूले विवेक प्रयोग गरिदिनु। यसपटकको भोट भनेको सिर्फ जित हारको होइन, यो देशमा राष्ट्रवादको पक्षमा, आफ्नो देशको पहिचानको पक्षमा कति मान्छे छ त्यो पनि हो है।
अलिकति कार्ड मलाई पनि दिनु ल।
विवेक प्रयोग गरिदिनु है।
ल है हजुर, सबैतिर भनिदिनु होला आफ्नो आफन्तहरू सबैतिर है।
अब हामीले चाहिँ के गरेका छौँ भने यिनै अब तपाईँले चिनिहाल्नुहुन्छ, मैले भन्न परेन, छिमेकी हुन्, माथिपट्टि गएर चिन्छन् त होला के अरे
व्यक्तिगत चिनजान चाहिँ छैन, तर जे होस् देखा भेट त अब एउटै ठाउँको।
है। है हजुर, ल यसबाट खेर नफालिदिनु होला है हजुर। ल हस्, घर परिवार सबैलाई।
यो उपनिर्वाचन भन्दाखेरि पनि यहाँका आम नागरिकले चाहिँ महानिर्वाचन भन्छन्, किनभने यो इलाम 2मा हाम्रो माननीय सुभाष चन्द्र नेम्बाङज्यूले 25 वर्ष जित्नुभएको यो क्षेत्र हो। र यो उपनिर्वाचन या महानिर्वाचनमा तपाईँलाई कहिले इलाममा नदेखेको यहाँका नागरिकले पनि देख्दैछन्। विशेष गरेर तपाईँ चाहिँ किन आउनुभयो होला?
कहिल्यै नदेखेको होइन, पहिला साथीले अध्ययन गर्नु पर्यो।
हजुर
इलाममा यहाँभन्दा अगाडि अभियानको क्रममा पनि दुईपटक आइसकेको मान्छे हो र फेरि म पश्चिमको मान्छे हो, जुम्ला पर्छ।
हजुर हजुर
यहाँबाट गाडी चढेर जाने भने 3 दिन लाग्छ।
हजुर
र म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद पनि हो र दलको प्रमुख सचेतक पनि हो।
हजुर हजुर
हामीले इलामबाट यहीँकै बासिन्दा, यतैको बासिन्दा, इलामभन्दा अलि माथिपट्टिको बासिन्दा लक्ष्मी गुरुङलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार बनाएको छ।
हजुर
अब हामीहरूको के कर्तव्य हो भने चुनावमा भोट माग्ने हाम्रो कर्तव्य हो, भोट दिने नदिने अधिकार चाहिँ जनताको हो।
हजुर। तपाईँ पनि कुनै बेला एक अभियन्ता नै हुनुहुन्थ्यो, त्यही अभियान गर्दा गर्दै तपाईँ आज सांसद भइसक्नु भएको छ।
हो त।
इलाम 2का नागरिकले आज राप्रपालाई जिताउनुको या जिताउँ भन्ने या कसरी जिताउँ या जित्दाखेरि के पाइन्छ भनेर चाहिँ के सोच्नुहुन्छ?
हो दुईवटा कुरा, जस्तो विकास निर्माणका हिसाबमा कुरा गर्ने हो भने इलामले यहाँभन्दा अगाडि पनि ठुला ठुला नेताहरू जिताएर पठाएको छ।
हो,
देशको प्रधानमन्त्री पनि इलामले जिताएको हो।
हजुर हजुर
देशको पटक पटक सभामुख हुने अवसर पाउनुभएको स्वर्गीय सुभाष चन्द्र नेमाङले यही क्षेत्रबाट चुनाव जित्नुभएको, तर उहाँको स्वर्गवास भयो।
हजुर
हामी यसमा दुःख व्यक्त गर्न चाहन्छौँ। त्यो भएको हुनाले विकास निर्माणसँग अहिले आएका नयाँ साथीहरूले हामी विकास निर्माण गर्न सक्छौँ भनेर गफ हानेको देख्दा मलाई चाहिँ हाँसो लाग्छ।
हजुर
किनभने देशको प्रधानमन्त्रीले विकास निर्माण गर्न नसक्ने, अब एउटा पार्टीको केन्द्रीय सदस्य पनि नभएका साथीहरूले कसरी सक्छन्? त्यही भएर हामीले के भनेका छौँ भने हामी हाम्रो केन्द्रीय मुद्दामा स्पष्ट छौँ। हामीले अहिले पनि भनेका छौँ हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्रको कुरा गर्छौँ, प्रदेश खारेजीको कुरा गर्छौँ, होइन?
हजुर
अनि अर्को कुरा हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गर्छौँ।
हजुर
यो मुद्दामा दाजुभाइहरूले समर्थन हुनुहुन्छ भने भोट हाल्नुहोस् भनेका छौँ। हामीले स्पष्ट पनि के भनेका छौँ, हामी झुटो बोल्दैनौँ।
हजुर
अहिले राई लिम्बूको दाजुभाइहरू देख्यो भने हामी पहिचानवादी भनिहाल्ने, उतापट्टि बाहुनहरूलाई देख्यो भने हिन्दूवादी भनिहाल्ने, उतापट्टि अन्य कोही साथी देख्यो भने म त यही विदेशी हो भनिहाल्ने, त्यो हामी गर्दैनौँ।
हजुर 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 यो
हामी स्पष्ट भन्छौँ हामीलाई राष्ट्रपतिभन्दा राजा प्यारो छ, राजाको लागि पनि हामीले हाम्रो मुद्दै छ।
हजुर हजुर।
हामी अहिलेको संसदीय व्यवस्था अनुसार मुलुक चल्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जसले देशको के गर्छ भने सुशासन कायम गर्छ। अहिले संसदीय व्यवस्था हुँदैन। र अर्को हामीले के भनेको छौँ, हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ।
अब आम नेपाली नागरिकहरूले तपाईँले भन्नुभयो जस्तो यो जातीयताको कुराहरू पनि अहिले ल्याउनु भयो, हामी नेपालवादी भनेर कहिले भन्न सक्ने त मान्छे?
हामी नेपालवादी नै हो, त्यही भएर त हामीले सबैको कुरा गऱ्यौँ त, नत्र भने हामी पनि त जातीय कुरा गर्थ्यौँ होला नि त।
हजुर
यहाँ हामी गर्दैनौँ। हामीले अहिले पनि जात जातिको कुरा र तपाईँको विभिन्न जातिको कुरा सुनेका छौँ है।
हजुर हजुर
जस्तो जनजातिको छोराहरू ठुलो पोस्टमा पुगेन, त्यही भएर जनजाति उम्मेदवार बनाउनु पर्यो भने पनि देखियो।
हजुर
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले नारै नलगाएर यो देशको सबभन्दा ठुलो राष्ट्रिय पार्टी मध्येको एउटा पार्टीको केन्द्रीय अध्यक्ष नै जनजातिको छोरा राजेन्द्र लिङ्गदेन छ।
हजुर हो।
ल अरूले बनाएर देखाउन् अनि त्यसपछि मुद्दा बनाउन्, बोल्नु पर्दैन हजुर, यो व्यवहारले देखाउने हो।
अहिले देखिरहनुभएका अन्य उम्मेदवारहरू युवा हुनुहुन्छ, जस्तै हाम्रो विवाह।
हाम्रो पनि युवै हुनुहुन्छ।
हजुर
युवामा यसो छ, अब युवा भने के, जस्तो हाम्रो पनि युवै हुनुहुन्छ, बुढो हुनुहुन्न, पढाइ लेखाइ गरेको मान्छे हुनुहुन्छ लक्ष्मी दाई, अब मभन्दा अलिकति 2-3 वर्ष 4-5 वर्ष मात्र सिनियर हुनुहुन्छ होइन।
हो हजुर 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 हजुर
अनि अर्को एउटा विषयवस्तु के हो भने यो पुरानो मतलब नयाँ बोतलमा पुरानो रक्सी हालेर नयाँ हो भन्नु हुँदैन।
हजुर
जस्तै उदाहरणका लागि केही साथीहरू हिजो माओवादी थिए होइन, अब आज अर्कोमा नयाँ आउने बित्तिकै नयाँ भइहाल्ने, वासिङ मेसिन हो र भन्ने, कपडा हाल्ने बित्तिकै भित्रबाट धोएर नयाँ हुने हुँदैन।
हजुर
हामी त्यही भावना नयाँ पुरानो भन्ने होइन, एजेन्डामा स्थापित गरौँ। अब विकास निर्माणका कुरा अघि मैले भनिसकेँ नि त, त्यो हाँसो लाग्छ क्या मलाई देखेको सुन्दाखेरि।
हजुर
त्यो भए हुनाले हामी हाम्रो एजेन्डामा छौँ। सबै इलामवासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छौँ भने हामी अहिले झुट बोल्दैनौँ, सत्य बोल्छौँ। तपाईँको इच्छा मतदान गर्ने भए गर्नुहोला, हामी खुसी हुन्छौँ, गर्नुहुन्न भने तपाईँको अधिकारको कुरा हो।
हजुर
तर यो झुटो कुरा जो छ नि, यता तल आएर हामी नयाँ नयाँ भन्ने, माथि गएर प्रचण्डजीकै खुट्टा समाउने, त्यसो भन्दा त प्रचण्डजीकै पार्टीलाई भोट हाले भइगयो त, किन अरूलाई नयाँ लगाइहाल्नु?
हो हजुर।
अब लास्टमा गएर त्यहीँ भोट हाल्ने,
प्रचण्डजीको पार्टीले त सूर्यलाई दिनेवाला छ, फेरि सूर्यलाई भोट हाल्नुपर्ने अवस्था छ।
ठिकै छ। अब त्यही गरे भयो न त के हुने हो र? ल मानौ अहिले राष्ट्रपालले जितेर जाला अरे, ल काङ्ग्रेसले जितेर, काङ्ग्रेसको त आफ्नै छ, ल एमाले जितेर जाला, राष्ट्रपालले जितेर जाला, लास्टमा गएर प्रचण्डलाई नै प्रधानमन्त्रीलाई भोट हाल्ने होइन, त्यो त अहिले देखिरहेछ त।
हजुर हजुर।
अनि के नयाँ?
माननीयज्यू, अनि तपाईँले हेरेर सबैजना युवाहरू चाहिँ जस्तै तपाईँबाट एकदमै खुसी पनि हुन्छन्, किनभने तपाईँ सामाजिक अभियन्ता भइरहँदाखेरि थुप्रै कामहरू गर्नुभएको छ र पछिल्लो समयमा तपाईँ माननीयज्यू भइसक्नु भए पश्चात उठाउनु भएको एउटा जुन मुद्दा छ या एजेन्डा छ नि हिन्दू राष्ट्रको विषयमा।
हामीले हिन्दू मात्र होइन, हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन राष्ट्र भनेको छ।
हजुर हजुर हजुर। यस विषयमा चाहिँ आम नागरिकहरूलाई या युवाहरूलाई के भन्नु?
आम नागरिक यसो छ, अब यसो छ, धर्म मान्न पाउने सबैको अधिकार छ, आफ्नो पहिचानको कुरा हुन्छ। हामी आज किराँतेश्वरको भूमिमा छौँ। अहिले देख्नु न नेताहरू लारम्बा किन जान्छ, सोधिदिनु न एकछिन।
हो
हिन्दू बुद्ध किराँत राष्ट्र चाहिँदैन भनेर माथि मतदान गर्ने, अहिले लारम्बा जाने कि त लारम्बै नजानुहोस्।
हजुर। तपाईँ जानुभएको छ कि छैन माथि?
म गएको छैन तर मुद्दा उठाइरहेको छु, जानु पर्दैन अहिले, माथि संसदमा उठाउने हो। हस् धन्यवाद, हस् thank you,
हजुर, अलिकति अन्तिममा अब संसदमा अलिकति तपाईँ नै हो धेरै बोल्नुहुन्छ, म चाहिँ फेरि हरेक कुरा हेरिरहन्छु तपाईँको।
हस् धन्यवाद।
पछिल्लो समयमा देखिएको जस्तै हाम्रो गृहमन्त्री रवि लामिछानेको राजीनामा मागको विषयमा के भन्नुहुन्छ?
हामी राजीनामा मागेको चाहिँ होइन, तर अहिले सहकारीमा चाहिँ उहाँले 100% ऋण लगेको हो भन्ने कुरा चाहिँ अब सरकारी वकिल कार्यालयले नै पेस गरेपछि त्यसको चाहिँ उहाँले चाहिँ जवाब दिनुपर्छ। अब त्यहाँ मात्रै छैन, पोखरा पनि छ।
हजुर
र त्यो भए हुनाले कस्तो छ भने यो अहिले मैले एक दुईवटा सुने कान्तिपुरले निकालेको हो भन्नुभएको छ, कान्तिपुरले निकालेको होइन नि त, जिल्ला सरकारी वकिल कार्यालयले निकालेको हो।
हजुर
त्यो भएको हुनाले लगेको ऋण चाहिँ सबैले तिर्नपर्छ। र अर्को एउटा कुरो के छ भने हामी राजीनामा भन्दा पनि काम गरून्, हामी सहयोग गर्छौँ, तर पक्डिन पर्यो नि त। अहिले सुनकाण्डमा पूर्व उपराष्ट्रपतिका जेठा छोराको भिडियो आएको छ, तर पक्डिनु भएको छैन। महेश बस्नेतजीको अहिले पनि मुद्दा काठमाडौँ प्रहरी कार्यालयमा छ, तर उहाँले पक्रेको छैन। हिजो त डिसमिसै गरिदियो त्यो मुद्दा। त्यसो नगर्नुहोस्।
अब ठुला माछा भन्नुभएको छ, पक्रिनुहोस्। 40 दिनमा राजेन्द्र लिङ्गदेन पनि मन्त्री हुनुभयो हो। हामीले गऱ्यौँ, हामीले पिपी उ गऱ्यौँ, हामीले विद्युत सम्झौता खरिद ऐन बनायौँ, खरिद ऐनको हामीले त्यो गऱ्यौँ। तपाईँले अहिले पनि हेर्नु, पिपिए गऱ्यौँ नि त हामीले। त्यहाँ एकछिन हेर्नुहोस् त, 4 खर्बको फाइदा भएको छ। 1 युनिट बराबर 1 मेगावाट बराबर 3 लाख घुसमा आएको थियो भन्ने कुरा स्वयं व्यापारीहरूले सामाजिक सञ्जाल र मिडियामा बोलिरहेका छन्। हामीले एक कप चिया नखाएर त्यो काम गरिदियौँ, जो 10 वर्षदेखि अट्किएको थियो। 40 दिनमा सकिन्छ त? नसकिने छ। तर त्यो भए हुनाले म गृहमन्त्रीजीलाई के भन्छु भने तपाईँले काम गर्नु साथ छ, समर्थन छ, तर मिडिया मात्र नबोलिदिनुहोस्, च्याप च्याप समाएर जेल हालिदिनुहोस्।